नमस्ते है सबैजनालाई। मेरो चाहिँ अलिक खराब बानी भयो गाइज है। अनि के खराब बानी भयो भने यसो त्यो मार्केट प्लेसतिर यसो हेरिराखेको हुन्छु होइन, अनि केही सामान देखेँ कि किन्न मन लाग्ने भइरहेको क्या, फेसबुक सेसबुक डिएक्टिभेट गरेर बस्नु पर्ला जस्तो लाग्यो अरे क्या। अनि तर के भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदम त्यो बेस्ट डिल पाइन्छ क्या। अनि आज चाहिँ यसो बिहान यसो हेरिरहेको थिएँ, अनि एकजना भाइले चाहिँ त्यो X4, मसँग Insta360 X4 छ नि त, अनि त्यसको मसँग चार्जर चाहिँ छैन क्या, अनि चार्जर किन्नु खोजेको छन त मसँग त्यसको एक्स्ट्रा ब्याट्री पनि छैन, सिङ्गल ब्याट्री मात्र छ होइन। तर म चाहिँ के भन्छु भने तपाईँले कहिले पनि क्यामेरा, ओइ यो गाडी कसरी कुदायो यार, कहिले पनि तपाईँले क्यामेरा चाहिँ डाइरेक्ट तपाईँले क्यामेरामा चाहिँ राखेर चाहिँ ब्याट्री चार्ज नगर्नु क्या, किनभने कहिलेकाहीँ अब यसो अलिअलि उभिरहेको हुन्छ, क्यामेरा त महँगो हुन्छ नि त, अब क्यामेरा कहाँ 60-70 हजार पर्छ होइन। तर तपाईँले अब जस्तै चार्जिङ हबमा गएर चार्ज गर्नुभयो भने त ल बिग्रिहाल्यो भने पनि त्यो चार्जिङ हब बिग्रिन्छ नि त। अनि त्यो कस्तो टाइट हुन थाल्यो हौ यो हेलमेट झन् के हो। अनि के हुन्छ भने जस्तै तपाईँको मैले के भन्दै थिएँ भने तपाईँले जस्तै क्यामेरा बिगार्ने कि होइन, बरु चार्जिङ हब बिगार्ने कि। मलाई सिलन भाइको त्यो क्यामेरा बिग्रेको नि त्यो हुन्छ नि, झन् हाम्रो त भ्लगिङ क्यामेराहरू त कहिलेकाहीँ पानी सानीमा पनि चलेर हुन्छ क्या हामीले। झन् अहिले चाहिँ के हुन्छ भने ए माइक भित्र यहाँ माउन्ट भएको हुन्छ भित्र, अनि त्यस त्यहाँबाट माइक भिज्ने भएन। गोप्रोहरूमा चाहिँ के हुन्छ भने गोप्रो तपाईँको माइकको एडाप्टर युज गरेपछि गोप्रो वाटरप्रुफ हुँदैन क्या, अनि हामीले पानी पर्ने बित्तिकै गोप्रो अलिकति ठुलो पानी पऱ्यो भने निकालेर खल्तीमा राख्छौँ, ब्यागमा राख्छौँ नि त। अनि यो डिजिआई क्यामेराहरू चाहिँ हामी के गर्छौँ भने वाटरप्रुफ छँदैछ, अब त्यसको क्यामेरा वायरलेस क्यामेरा कनेक्ट गर्नको लागि केही चाहिँदैन अरू सामानहरू होइन। त्यो भएर हामीले के सोध्छौँ भने ए वाटरप्रुफ हुन्छ भनेर गएर आउँछौँ। तर कहिलेकाहीँ अनि त्यहाँबाट त्यो जस्तै हामीले चार्ज सार्ज गर्नलाई उ गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति मोइस्चर बसिरहेको हुन्छ नि त, अनि त्यो मोइस्चरले पनि अनि त्यो चार्ज गर्ने ठाउँमा त सर्ट हुनसक्छ नि त। मलाई सिलोन भाइको क्यामेरा त्यही भए जस्तो लाग्थ्यो, अरू त त्यस्तो खासै उसले पनि त्यस्तो जतनै गरेर चलाउँछ सामानहरू होइन। त्यही भएर म चाहिँ हत्तपत्त क्यामेराहरू डाइरेक्ट चार्ज गर्दिनँ क्या डाटा केबलहरूले। अनि तर मसँग X4को चाहिँ तपाईँको चार्जर किनेको थिइनँ मैले, अनि ओलिसतिर हेरेको 8000 जस्तो छ क्या त्यसको प्राइस। अनि अब चार्जरको लागि एक्स्ट्रा ब्याट्री भएको भए पनि त ल एकैचोटि एक्स्ट्रा ब्याट्रीहरू चार्ज गर्नु मिल्छ, त्यो भएको हुनाले अब किनिदिउँ भन्ने हिसाबले किनिन्थ्यो होला होइन। तर अब एउटा मात्र ब्याट्री भएको हुनाले अब क्यामेरामै राखेर पनि चलाउनु मिलिहाल्छ फेरि। अनि मैले त्यो X4 चाहिँ त्यस्तो पानीहरूमा त्यस्तोमा चलाउन पनि चलाउँदिनँ क्या, अनि त्यो भएको हुनाले चाहिँ मैले नकिनिकन बसेको थिएँ। आज ठ्याक्कै हेरेको, अनि एकजना भाइले चाहिँ राखेको रहेछ होइन, उसले चाहिँ दाइ मलाई पैसाको अलिक खाँचै परेर हो, म फेरि विराटनगर जान लागिरहेको छु, विराटनगर उता धरानतिर कताको भाइ रहेछ होइन, आजै जान लाग्दा त्यही भएर मैले मार्केट प्लेसमा बेचेर गइदिइहालौँ भनेर उ गरेको। उसले पनि मार्केटमा चाहिँ नयाँको प्राइस चाहिँ 8000 8,500 छ दाइ, मसँग मलाई अलिक पैसा पनि चाहिएको, अनि त्यहाँबाट भनेर भन्यो होइन। अनि त्यसपछि त्यहाँबाट 8000को सामान नयाँमा 8000 8,500 पर्ने सामान होइन, अब 3000मा पाइरह भने त ठिकै हो भनेर अनि त्यहाँबाट निस्किनु लाग्यो है। अहिले त्यो भाइ चाहिँ टिकट काट्न आउनु लाग्यो अरे कोटेश्वरमा। मसँग बाइक छैन दाइ, बाइक भए यसो बिचसम्म आउँथेँ म, बाइक छैन कोटेश्वरसम्म आइदिनु न भन्यो होइन। कोटेश्वर जानु लाग्छु होइन, 8 बज्न लाग्छ, एकचोटि गएर अनि त्यस त्यहाँबाट चेक गरेर ल्याउँछु है गाइस। त्यही हो है, सामानहरू मलाई चाहिँ बटुल्न मन लाग्छ है, युज गर्ने भन्दा पनि मेरो धेरै कलेक्ट गर्ने बानी भइरहेछ क्या। अनि युज पनि गर्न त गरिन्छ है, तर त्यस्तो फ्रिक्वेन्टली युज हुँदैन नि त। अनि त्यही भएर अब हल्का यो पार्ट पनि अलिक व्यवस्थित गर्नुपर्ने छ। युज नहुने सामान किन किन्नु र होइन, अब यो क्यामेरा त मलाई भाइले ल्याइदिएको भएर, भाइले ल्याइदिएको त मैले बेच्न नि मिलेन होइन। मलाई चाहिँ त्यो गिफ्टहरू कसैले ल्याइदिन्छ नि, अब त्यो गिफ्टहरू चाहिँ बेच्ने त्यस्तो त्यस्तोहरू चाहिँ डिसरेस्पेक्ट जस्तो लाग्छ क्या। अब तपाईँलाई युज हुन्छ भने युज हुन्छ गर्नुहोस् होइन, नभए अब अरू होइन दाजुभाइ कोही छ भने उनीहरूलाई युज गर्न दिनु, त्यस्तो गर्नुपर्ने हुन्छ होइन। त्यो गर्नु पनि खासै राम्रो होइन, किनभने तपाईँको गिफ्ट भनेको चाहिँ लास्टै तपाईँको मान्छेहरूले त्यो रेस्पेक्ट गरेर ल्याएको चिज हो भनेर सम्झिनुपर्छ क्या। तपाईँको त्यो 5 रुपियाँको 10 रुपियाँको गिफ्टहरू नहोस् है, किन नहोस्, तर त्यस्तो चाहिँ गिफ्टलाई चाहिँ त्यो डिसरेस्पेक्ट गरेको जस्तो फिल हुन्छ मलाई त्यो। अब कसैले गिफ्ट ल्याइदिएको छ मलाई अनवान्टेड गिफ्ट भनेर त्यो बेच्न राखेको हुन्छ नि, वाहियात लाग्छ क्या मलाई, कस्तो अनवान्टेड हुन्छ र होइन। ऊ कसैले तपाईँलाई अन्त जस्तै गिफ्ट ल्याउँदाखेरि तपाईँलाई चाहिँदै नचाहिने भन्नाले केही न केही तपाईँलाई इन्ट्रेस्ट भएको चिज अथवा तपाईँलाई काम लाग्ने चिजै ल्याइदिए हुन्छ क्या। अनि युज हुन्छ भने युज गर्नुहोस् होइन, युज हुँदैन भने बरु यसो स्टोर गरेर राख्नुहोस् राम्रोसँग होइन। अनि त्यो भएपछि केही फरक पर्दैन है। अनि म चाहिँ त्यसरी बेच्दिनँ क्या, त्यो भएर पनि। अनि त्यसपछि त्यहाँबाट अब यो क्यामेरा मैले नबेचिकन राखेको हो होइन। ज्याक भाइले माग्नु मागिरहेको थियो अस्ति, मैले भनेको थिएँ नि तपाईँलाई, ज्याक भाइले दाइ मलाई बेच्नु न, उसको क्यामेरासँगै तपाईँको ऊ पनि हरायो नि त, ड्रोन पनि, ड्रोन क्यामेरासँगै हरायो क्या उसको, उता मनाङतिरकै कता सुट गर्नु जाँदा डोल्पातिर जस्तो लाग्यो। अनि त्यो हुनाले मैले चाहिँ गिफ्ट आएको सामान चाहिँ बेच्दिनँ। मसँग अर्को एउटा क्यामेरा पनि छ है, भाइले नै ल्याइदिएको, सोनीको A6400 क्या। मलाई त्यो क्यामेरा अब चलाउनु नि मन लाग्दैन होइन। अब मलाई चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ मैले त्यो बेला चाहिँ नत्र त्यो भाइले नल्याइदिएको भए मैले A74 3 किन्छु भनेर बसिरहेको थिएँ। A74 त आएको थिएन त्यो बेला। अनि अब भाइले त्यो क्यामेरा ल्याइदियो होइन, मैले खासै त्यस्तो विधि युज पनि गर्ने होइन नि त क्यामेरा। अनि त्यो भएर अब त्यो A6400 खासै युज भइरहेको हुँदैन है। त्यसको चाहिँ मैले अब त्यसैमा भ्लग स्टार्ट गर्न थाल्छु भनेर मैले अनि त्यसपछि त्यहाँबाट एक्स्ट्रा ब्याट्री एउटा पनि किनेको थिएँ होइन। तर खासै युज गरिँदैन, किनभने सजिलो गोप्रोहरू नै सजिलो हुन्छ, ब्यागमा राख्यो जहाँ राख्यो यहाँ त्यहाँ गऱ्यो। अब त्यो ठुलो क्यामेराहरू तपाईँको केही न केही एक्स्ट्रा बोक्नु परिहाल्छ क्या, क्यामेरा बडी नै यत्रो ठुलो हुन्छ होइन। झन् A74 त लास्टै ठुलो छ नि त, A6400 त सानो छ, चिटिक्क परेको छ होइन। अनि त्योसम्म ठिकै हो, मैले त्यसबाट भ्लग गरौँ कि भनेर सोचिरहेको थिएँ। अनि त्यसबाट भ्लग गर्नलाई पनि त्यही हो क्या, माइक कनेक्टिभिटीहरू तनाव छ क्या। अब तपाईँको कि त यो डिजेआईको यसरी नै त्यो एडाप्टरहरू युज गरेर मैले यसमा युज गरेर जस्तै एडाप्टरहरू युज गरेर होइन त्यसरी नै गर्नुपर्ने हुन्छ है। अनि त्यस्तो यसमा चाहिँ यहाँ मैले के रेकर्ड गरिरहेको छु भने यसरी हेर्नु मिल्छ क्या, त्यो चाहिँ फाइदा हो यसको। रमाइलो है। एकजना भाइले हिजो फेरि त्यो डिजेआईको न्यानो बेच्न लगाइरहेको थियो होइन, डिजेआईको अस्मो न्यानो भन्ने छ क्या। अनि उसले चाहिँ त्यो तलको बेस यस्तो छ नि, यस्तो बेस चाहिँ हराएछ क्या। हाम्रो त्यही त ताल है, अब कहाँ ऊ कहाँ राखिन्छ। मेरो नि कस्तो सामानहरू त्यो ठेगानमा राख्ने बानी नै छैन, चलनै छैन क्या। अनि उसको पनि त्यस्तै भएछ, तलको बेस चाहिँ हराएछ होइन, अनि माथिको मात्रै बेच्न खोजेको रहेछ। अब त्यो तपाईँको 128 जिबीको होइन, नयाँ किन्दाखेरि तपाईँको त्यो बेस समेत किन्दाखेरि होइन, नयाँ त तपाईँको सिल प्याक त 60,000 जस्तो पर्छ क्या नेपालमा। अनि मैले चाहिँ उसले 30,000मा राखेको रहेछ होइन। अब त्यो तलको डिस्प्ले नै यसमा त कमसेकम यसमा बेसमा डिस्प्ले नभए पनि माथि क्यामेरामा पनि डिस्प्ले छ नि त, त्यसमा चाहिँ बेसमा मात्रै हुन्छ क्या डिस्प्ले, सानो हुन्छ क्या त्यो क्यामेरा। अस्मो न्यानो तपाईँहरूले याद गर्नुभएको भने। अनि त्यसपछि त्यहाँबाट उसले अनि त्यस त्यहाँबाट बेच्न खोजेको रहेछ। मैले ल 20,000सम्म दिन्छु दिने हो भनेर भनेको होइन। अनि हुन्छ भन्यो, ल 20,000मा दिन्छु ल दाइ किन्नु, तर मसँग बेस चाहिँ हराएको छ, मैले तपाईँले त्यहाँ उमा डिस्क्रिप्सनमा राखेको छ भने हुन्छ म किन्छु भनेर भनेको होइन। लास्टमा यसो रिसर्च गरेर हेरेको त तपाईँको त्यो बेस नभइकन त्यो चार्जै गर्नु नमिल्ने रहेछ क्या त्यो क्यामेरा। अनि कि त त्यो थर्ड पार्टी त्यो चार्ज गर्ने मात्रै त्यो माउन्ट पाउँदो रहेछ होइन, कि त त्यस्तो किन्नुपर्ने रहेछ। अनि त्यो भएपछि त फेरि किनेर यताउति गरेर राख्न त झ्याउ भयो नि त होइन। अनि छोड्दै भनेर मैले त्यो चाहिँ लिँदिनँ होला होइन। त्यो लिएर कामै भएन क्या, फेरि त्यो एक्स्ट्रा माउन्ट किनिराख्नु पऱ्यो, त्यो पनि थर्ड पार्टी माउन्टले अब के बिगार्ने हो कि के गर्ने ठेगानै हुँदैन होइन।
नत्र सस्तो चाहिँ सस्तो नै हो। त्यसमा डिस्प्ले हुँदैन क्या, माथि डिस्प्ले, त्यो क्यामेरा मोड्युलमा पनि डिस्प्ले हुने भइदियो त सही हुन्थ्यो। क्यामेरा साँच्चीकै त्यो क्याप्सुल जस्तो यस्तो सानो हुन्छ क्या। इन्स्टा 360को गो थ्रीहरूमा भएको जस्तो, गो थ्री अनि गो थ्री एसमा भएको जस्तो, तर त्यसको क्वालिटी चाहिँ बवाल छ भन्थ्यो है। तिमीलाई तर्साए नबोली नै बसौँला मायालु। यस गाइज है, यसको पनि ब्याट्री ब्याकअप अब कति छ एकचोटि यसो चेक गर्नुपर्ने। This is के देउता हो, कान देउता के भन्ने यो हो त, यो होइन त, अर्को के हो, ओइ के हो। गाडीहरू पनि नेपालमा चाहिँ लास्टै लापरवाही गरेर चलाउँछन् यार गाइज। कति पर्सेन्ट छ ब्याट्री देखि देख्दैन यार, सानो छ स्क्रिनै, तर ब्याट्री त टिकिरहेको छ यार गाइज। अस्ति चाहिँ एकचोटि चाहिँ मलाई त्यस्तो फिल भयो कि आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका। 15 मिनट पनि भएन होला म घरबाट निस्केको, अनि के सकिन त के सकिन होइन ब्याट्री। पुरानो कहानीका पाना। यो क्यामेरा पनि मलाई सही चाहिँ सही लाग्यो, मैले पहिले यो युज गर्नुपर्ने रहेछ बरु है, आफूसँग भएकै सामानहरू युज गरेर बस्दै भए ठिकै हुन्थ्यो। अब फेरि ए त्यही त हो नि, नयाँ आयो भन्छ ओ के फिचर आयो होला कस्तो भयो होला भन्ने हुन्छ है। अनि यसको चाहिँ तपाईँको मैले भनिहालेँ ब्याट्री ब्याकअप त्यस्तो खासै हुँदैन क्या, आधी घन्टा पौने घन्टाभन्दा टिक्दैन। अनि यहाँ ब्याट्री चेन्ज पनि गर्न मिल्दैन है। मैले यसको चाहिँ एकजना भाइले चाहिँ 17,000मा तपाईँको ब्याट्री मोड्युलवाला यस्तो डिस्प्ले अगाडिको डिस्प्ले नभएकोवाला राखिरहेको थियो, त्यहाँबाट गइदिउँ। तर त्यो भाइले रेस्पोन्सै गरेन, नत्र सही हुन्थ्यो, यसलाई एउटा एक्स्ट्रा ब्याट्रीको नि काम हुन्थ्यो, सही हुन्थ्यो। मार्केट प्लेसमा पनि कोही कोही चाहिँ फेक मान्छेहरू के ए त्यो सस्तो सस्तो सामान राख्दै हुन्छ, त्यो टिकटकतिर पनि के ए अस्मो 6 अस्मो के भन्छ एक्सन 5 प्रोहरू त्यो 16,000 भनेर राखिरहेको हुन्छ क्या। अनि त्यो भ्युजको लागि पनि गर्दो रहेछ क्या मान्छेले, किनभने अब 16,000मा एक्सन 6 एक्सन 5 प्रो राखिरहेको छ भनेपछि त मान्छेहरूले हेर्छ नि त के रहेछ, साँच्चीकै हो कि फेक हो अथवा बिग्रेको सामान हो कि होइन, रिप्लेसमेन्टको लागि पनि काम लाग्छ भनेर हेरेर हुन्छ नि त। अनि तर उनीहरूले खासै त्यो रेस्पोन्स पनि गर्दैनन्, ऊ पनि गर्दैनन्, तिनीहरूको त्यो फेक भनेर थाहा पनि हुन्छ क्या। किनभने तपाईँको 60,000 जाने क्यामेरा 15,000मा त कसले बेच्न राखेको हुन्छ 16,000मा होइन। अनि तर मान्छेहरूले हेर्छ नि त, सस्तो भएपछि त के रहेछ भनेर एकचोटि झल्यास त हेर्छ। मैले आज हेरेँ 16,000मा एक्सन 5 प्रो राखिरहेको रहेछ आमामा, अनि त्यहाँबाट यसो उसको त्यो अरू भिडियोहरू हेरेको फेक भनेर थाहा पाइहालिन्छ क्या। त्यो इमेजिनै गर्न नसक्ने कुरा हो नि त। 30 कहाँ 60,000 पर्ने क्यामेरा अनि तपाईँको कसले 16,000मा जति नै पैसाको खाँचै भयो भने पनि होइन बेच्दैन नि त। अनि त्यस्तो हुन्छ है। ओ छु गल्ली ठो छु गल्ली मखट्वाया गल्ली रे पानबत्तीमै चान्याना वगु जनिसे आकली रे। यो गीतको चाहिँ मलाई पनि मिनिङ राम्रोसँग थाहा छैन है। यो ल दर्शन गरिदिउँ। भगवान्प्रति आस्था जगाउँ भनेको जति झन् भगवान्लाई पुज्न थाले झन् त्यति लाइफमा प्रब्लमहरू आइरहेको हुन्छ। अनि मलाई विश्वासै लाग्दैन क्या। यहाँ एउटा लेदरको ज्याकेटहरू स्टोर थियो है, कुन हो डिजायर भन्ने यता पनि रहेछ। नेपालीहरू लास्टै पावरफुल छ नि त, यस्तो गरेर यस्तो गरेर अनि त्यहाँबाट गाडी रोकिदिन सक्छ क्या। सही हो नि नेपालीहरू, सही हो सही हो नेपालीहरू सही हो। तिम्रो जित मेरो हार भयो। वो यस गाइज, यो बाटो चाहिँ म पहिला ल कलेज पढ्दाखेरि, ए सरी भन्ने यहाँबाट भन्नु ठानेछु मैले, यहाँबाट हो है छै। ल कलेज पढ्दाखेरि लगभग 2-3 वर्ष 4 वर्ष नै हिँडियो यो बाटो, 5 वर्ष हिँडियो नि। किनभने सुरुमा यहीँनिर थियो कि हाम्रो पुरानो फर्स्टमा स्टार्ट गर्दाखेरि फर्स्ट इयर पढ्दाखेरि यहीँ थियो। अनि त्यसपछि त्यहाँबाट सेकेन्ड इयर पढ्दाखेरि तिनकुने सर्यो। अनि तिनकुने सर्दाखेरि पनि उताबाट आउँदाखेरि जामसाम हुन्छ भनेर यही बाटो आइन्थ्यो। अनि फर्किँदाखेरि पनि यही बाटो सजिलो लाग्थ्यो, यही बाटो आइन्थ्यो होइन। अनि त्यसपछि त्यहाँबाट तिनकुनेबाट अनि ए साँच्ची तिनकुनेबाट चाहिँ उता बिजुली बजारमा सर्यो। बिजुली बजारमा थर्ड इयर फोर्थ इयरतिर सर्यो जस्तो लाग्यो। त्यसपछि चाहिँ अनि यो बाटो आइएन साँच्ची, 3 वर्ष जस्तो हिँडेँ यो बाटो। यत्रो ठुल्ठुलो स्पिड ब्रेकर किन राख्छन् के, कुदाउनेले कुदाइहाल्छ नि स्पिड ब्रेकर पनि वास्ता नगरिकन, झन् एक्सिडेन्ट हुने सम्भावना मात्र हुन्छ क्या। स्पिड आएर हुन्छ अनि त्यस त्यहाँबाट स्पिड ब्रेकर देख्दैन होइन। सबैलाई कहाँ कहाँ स्पिड ब्रेकर छ भनेर कसरी थाहा हुन्छ, थाहै हुँदैन। टच पनि गर्दैन त यार। ल है गाइज, म चाहिँ मध्य बानेश्वर पुगिसकेको छु guys. I am in mid Baneshwar. हो सही हो। आज दिनभरि एउटा पेपर बनाउनु पर्ने छ त्यो ट्रेनिङमा प्रेजेन्ट गर्नुको लागि है। आज त्यही भएर शनिबार चाहिँ लास्टै हेक्टिक हुनेवाला छ। दिनभरि बसेर बनाउनु पर्ने छ एउटा पेपर। यस गाइज, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा। झन्डै यहाँबाट गएको म, यहाँबाट किन जानु लाग्यो? मेन रोड पुगेको छैन गाइज, क्या कर रहे हम। धेरै दुःख लाग्छ तिमीलाई, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। टुरुरुरु, टुरुरुरुरु, टुरुरुरु। कल्पनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै। त्यो भाइलाई पठाउमा उ गरेर पठाइदेऊ, म सामान पाउने बित्तिकै पे गरिदिन्छु तपाईँको क्युआर कोडमा भनेको मानेन के। फेरि सुरुमा पे गरिदियो भने झ्याउ हुन्छ है। यस्तो छ क्या नेपालमा।
सुरुमा पे गर्न मलाई झ्याउ लाग्ने, किनभने फेरि सामान पठाइदिएन भने फेरि उसले सामान पठाइदिएर पैसा राख्दैन भने भनेर उसलाई झ्याउ हुने क्या। नेपालमा त्यो विश्वास गर्ने त्यस्तो ऊ पनि छैन नि त, वातावरण पनि छैन नि त, त्यो भएर नि है। मैले पनि उसलाई विश्वास गर्न सक्दिनँ, उसले पनि मलाई विश्वास गर्न सक्दैन होइन। तर उसले चाहिँ सामान पठाउमा पठाउँछ, पठाएपछि त मैले पैसा नदिकन त त्यो पठाउले त्यो मैले पैसा नहालिदिकन त उसले पठाउले त्यो सामान दिँदै दिँदैन होइन। अनि उसले चाहिँ के भन्यो भने दाइ त्यो पठाउले त्यो सामानै के भन्छ सामान उ गरेपछि मात्र दिने हो भने त उसले फेरि सामान लिएर हिँड्यो भने त कहाँ झ्याउ भइहाल्छ नि दाइ भन्न थाल्यो क्या। 3000को सामान कसले लिएर हिँड्छ। Yes guys, 29, 26, 25, 24, 22, 21, 20। सपनाले साथ दिँदा सँगै बसे जस्तो। ओ कति क्लोज आएको यार प्लेन। पहिला यहाँ मेरो एकजना साथीको त्यो एयरपोर्टमै घरै थियो अरे क्या, त्यो त्यहाँको सबै मान्छेहरूलाई हटाएर अनि बनाएको रहेछ नि त्यो एयरपोर्ट। कस्तो त्यहाँ घर भए कस्तो हुन्थ्यो होला मान्छेको, हेर्नु नै एयरपोर्ट बनाइदिएर मान्छेको। त्यही भएर भाग्य नै जस्तो लाग्छ क्या मलाई। जस्तै उसको घर यहाँ भइदिएको भए त ठिक हुन्थ्यो त होइन, त्यहीँ एयरपोर्ट पर्ने ठाउँमै परिदियो त। अनि ओइ बाइक पनि मर्ने गरी कुदाउँछन् हौ। यतै भेटौँ भनेको थियो त्यो भाइले होइन। लौ ए कोटेश्वरको त्यहाँ उता आकाशे पुल भनेको त उतै तलै भन्यो होला उसले। कोटेश्वर कहाँ टिकट काउन्टर कहाँ हो यार यहाँ कोटेश्वरमा? ल है एकछिन अब, ल अब यहाँ ट्राफिकले नबस्नु भन्छ, यस्तो नि हुन्छ भने यहाँ बिसाएर बस्न त के भएर, पठाउहरू आएर बस्दिन्छन् होला, कस्तो झ्याउ गर्छन् क्या। आर्मी क्याम्प भनेपछि त कहाँ हुन्छ। त्यो भाइ फेरि उता उतिर पो रहेछ क्या। मैले चाहिँ पुल भनेपछि यो पुल होला सोचिरहेको थिएँ, त्यो भाइ चाहिँ उतातिर रहेछ। Koteshwor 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 guys, Koteshwor. यो पनि पहेँलो रहेछ पुल। भाइ अब यता तपाईँ पारी आउनु पर्यो है।
अब एकछिन यहाँ बस्छु, त्यो भए यता रहेछ। यस गाइज, यहाँबाट त अब गएर नि के गर्नु, तर उताबाट निस्किन मिल्दैन, निस्किन मिल्ने रहेछ। यताबाट निस्किनु छ ल। यो यहाँबाट पनि जानु मिल्दैन, यहाँबाट पनि जानु मिल्दैन रहेछ। बाइक के हो, बाइक जानु नदिने रहेछ त्यहाँ। यताबाट बाटो छ नि होइन, यताबाट भित्र जाने ठाउँ थियो त यार, यहाँबाट रहेछ। ओ सही रहेछ त यार सामानहरू त। तिम्रो मन मेरो लागि घर हो। ल है गाइज, यसमा पुरै फोकेमा खिच्दै बसिरहेको रहेछु म, त्यही भएर चाहिँ उ भएको है। यता कहीँबाट छिर्न मिल्ने ठाउँ छ त गाइज? कहीँबाट छिर्न मिल्छ जस्तो लागेन यता। चमेली चमेली तिमी नै छौ मेरो मनभरि। यहाँबाट कहीँबाट छिर्न मिल्दैन रहेछ यार गाइज, तलै पुग्नु पर्ने रहेछ। धेरै घुम्यो गाइज, यहीँबाट सट्ट छिरेर गयो उता उमा निस्किन मिल्थ्यो। ए दोस्ती, ए के गर्छ हौ, यत्रो ठुलो गाडी चढिरहेछ यार, अलिकति पनि दिमाग छैन भने यार यिनीहरूको। नेपालीहरूले कहिले सिक्छ होला यार। यहाँबाट टर्न गर्न मिल्छ नि होइन, के के हो? You've been on my mind, wondering every day. कडा छ त यार उकालो त। मम्मीलाई 8:45 बजी आइपुग्छु भनेको, खाना कुर्दै बस्नु भएको छ होला मम्मी। यो बाटो हो कि कुन बाटो हिँड्थ्यौँ हामी पहिला? यही बाटो हो त होइन, यो बाटो होला। ठिकै हो है, चार्जर नयाँ रहेछ। नेपालमा किन्नु पऱ्यो भने मिनिमम पनि 8000 पर्छ क्या, त्यही भएर ठिकै लाग्यो। फेरि त्यो चार्जरहरू चाहिँ हतपत बिग्रिँदै बिग्रिँदैन क्या, त्यो भएको हुनाले होइन, दसौँ वर्ष टिक्ने सामान हो होइन, किनिराख्यो भने सामान आफूसँग भयो भने त राम्रै हो नि होइन। ओइ गाडी क्या करता है गाडी, चाहना मनमा कि आवारा मौसमले।
पल पलको आवाज हो बुझ्दैनन् कोही यहाँ, उडायो हावाले। पुरै के भन्छ फोकेमा खिच्दै बसिरहेको रहेछु होइन, अनि त्यो पनि फेरि एसडी कार्डमा खिच्दै बसिरहेको रहेछु क्या, एसडी कार्ड रे यसको इन्टरनल मेमोरीमा खिच्दै बसिरहेको रहेछु। यसको इन्टरनल मेमोरी जम्मा जम्मा ऊ हुन्छ क्या, जम्मा 32 GB छ यसको। अनि त्यो भएको हुनाले तपाईँको फोकेमा खिच्दाखेरि त गइहाल्छ नि, अनि जम्मा घरबाट यहाँसम्म खिचेर आउँदाखेरि मेमोरी सक्यो भनेर बसिरहेको त लास्टमा त कहाँ पुरै फोकेमा खिच्दै बसिरहेको रहेछ। अब अनि अहिले चाहिँ मेमोरी कार्डमा खिचेको छु होइन, मेमोरी कार्डमा त अब एक घन्टा जति त स्पेस भइहाल्छ है, फोकेमा खिच्दाखेरि केही फरक पर्दैन। यो क्यामेरा पनि मलाई चाहिँ बोबाल लाग्यो गाइज है, सानो हेर्नु न कति यस्तो इजी छ कि यसको ब्याट्री 2 घन्टा जति टिक्ने भइदियो भए त बवाल हुन्थ्यो गाइज, बवाल बवाल। एकैछिन है केटा हो। ल है गाइज, यसको चाहिँ अब ब्याट्री लगभग सकिन्ला है, अब सकियो भने चाहिँ त्यही अनुसार उ गरौँ ल। भन्दछन् यहाँ सबै, यो गीत पनि यस्तो सही लाग्छ क्या मलाई, त्यो उको एज ब्यान्डको। मैले यो गीत होइन लगभग एक महिना जस्तो होइन पुरै मेरो त्यो बेला पसल थियो, पुरै तपाईँको दिनभरि दिनभरि के रिपिटमा त्यही गीत राखेर होइन, अनि मस्त सुन्दै बस्थेँ क्या। लगभग मैले एक महिना जस्तो रिपिटमा पुरै सुनेको भनेपछि कति सुने होला त्यो गीत, लिरिक्स अहिलेसम्म सबै याद छ। त्यही भएर के छ भने लिरिक्स है, दुःख दिएर त सबै खुसी हुन्छ, अरूलाई मारेर त सबै हाँसिरहेछन्, आँसु पिएर त सबै बाँचिरहेछन्। ब्याट्री पनि सकिन्ला रहेछ, ब्याट्री पनि सकिन्ला रहेछ गाइज। घरबाट 25% कि कति चार्ज गरेर ल्याएको थिएँ हिजो राति, चार्ज गर्ने बिर्सिएछ क्या, त्यही भएर अब तपाईँको एकछिनमा अफ हुन्छ होला क्यामेरा मेरो है, त्यो भएर अफ भयो भने भ्लग एन्ड भएको सोच्नु होला है। आउटरो साउट्रो आउँदैन है गाइज। ल हेर्नु न क्या पावरफुल हुन्छ नेपालीहरू, सट्टा लगाएर बाइक पनि यस्तो हात दिएर रोकिदिन्छन्। भन्दछन् यहाँ, अघि गाउँदै थिएँ त्यो गीत मैले, दुःख दिएर त सबै खुसी हुन्छ, अरूलाई मारेर त सबै बाँचिरहेछन्, आँसु पिएर त सबै हाँसिरहेछन्, तर दुःख सहेर त हेर, तर मरी मरी बाँचेर त हेर, कति गाह्रो छ जीवन बिताउन।
मैले भनेको जस्तै है, मान्छेहरू चाहिँ अरूलाई दुःख दिएर त्यसपछि त्यहाँबाट अरूलाई रुवाएर बाँचिरहेको हुन्छ, हाँसिरहेको हुन्छ होइन। तर आफूले दुःख भोगेर अनि त्यहाँबाट उ गरेर बाँचेर हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ होइन लाइफ भनेको के हो भन्ने टाइपको छ है। यसको त्यही आधी घन्टा जस्तो पनि रहन्छ रेकर्डिङ टाइम है, त्यही भएर अलिक झ्याउ भयो क्या, नत्र त मस्तै रमाइलो हुन्थ्यो यो क्यामेरा पनि। मलाई चाहिँ लास्टै कम्फोर्टेबल लाग्यो, किनभने सानो छ साइज होइन, साइज सानो हुने बित्तिकै धेरै कुराहरू सजिलो हुन्छ क्या। अब यहाँ टाउकोलाई भारी हुँदैन होइन, अब टाउको यो घाँटीको उमा चाहिँ धेरै कम वेटले पनि एकदम उ गर्छ क्या, म्याटर गर्छ क्या। त्यो भएको हुनाले यो चाहिँ लास्टै लाइट वेट लाग्यो है। अझ तपाईँको यो माथिको त्यो क्यामेरामा मात्रै, क्यामेरा मोड्युलमा मात्रै पनि यो डिजिआईको mic direct connect, mini mic direct connect हुने भइदियो त यो क्यामेरा त फेमस हुन्थ्यो गाइज। यो चाहिँ यसको चाहिँ यो एडाप्टर युज गर्नुपर्ने भएर अलिकति समस्या भएको क्या, नत्र त हे हे हे। अनि अर्को उमा चाहिँ के छ भने, भन्दछन् यहाँ सबै माया अन्धो हुन्छ भनी दुःख एक्लै भोग्नुपर्छ एकान्तमा रोई, मुटु चिरेर देखाइदिन्छु विश्वास दिलाउनलाई, मेरो प्रयासलाई हरेक गल्ती ठानी गइदिनेलाई, मुटु चिरेर देखाइदिन्छु विश्वास दिलाउनलाई, मेरो प्रयासलाई हरेक गल्ती ठानी गइदिनेलाई। आएर हेर तिमी नै छौ छातीभित्र। के नोटिफिकेसन आयो, आयो ब्याट्री लो भनेर आयो कि एसडी कार्ड फुल भयो भनेर आयो कि, नोटिफिकेसन चाहिँ आएको आइगर्दो रहेछ यसमा। यस गाइज है, ओके। यस्तो रफ चाहिँ नचलाउनु होला गाइज तपाईँहरूले। म चाहिँ अब घरमा मम्मी खाना कुरेर बस्नु भएको छ क्या, समस्या त्यो छ भने मम्मी एक्लै खाना खानुहुन्न क्या, मेन गाह्रो भनेको त्यो छ। बेलुका पनि कहिलेकाहीँ अब म कि ड्याडी घर गएनौँ भने टाइममा मम्मी खाना नखाइकन बस्दिराख्नु भएको हुन्छ क्या, अनि त्यो भएपछि चाँडै जानुपर्ने हुन्छ है। आज पनि 8:45 बजे आइपुग्छु मम्मी भनेर आएको थिएँ, यहाँबाट हो कि उता माथिबाट हो, बाटै कन्फ्युज भयो गाइज, यहीँबाट होला, तर यो बाटो होइन, यो बाटो त फेरि घुमिफिरी अघिकै ठाउँमा पुग्ने भयो नि त यार। होइन होइन, उता पनि पुग्छ यो बाटो, घुमिफिरी त्यो अघिकै त्यो खोलाकै बाटो पुग्ने भयो जस्तो लाग्यो क्या। कस्तो झ्याउ भयो, अलि माथिको बाटो भन्न हानेको मैले, यताबाट जानु मिल्थ्यो कि, झन् हतार भएको टाइममा फेरि। अनि अब भनिहालेँ त, घुमिफिरी रुम्जाटार भयो क्या। अलि माथिको बाटो सोचिरहेको थिएँ मैले, माथिको बाटोबाट चाहिँ सुइट्ट घुमेर उताबाट जानुहुन्थ्यो, त्यो बाटो हुँदै हिँड्ने रहेछ नि त, यहाँबाट रहेछ नि त, यहाँबाट चाहिँ बल्ल रहेछ। अनि अघिकै त्यहाँ माथिबाट टर्निङ लिएर कहाँ भयो त बुढाहरू पनि फेरि। तपाईँहरू यता के भन्छ टर्न लिन लगाइराख्नु भएको, ल यहाँबाटै होइन त यार गाइज, त्यहाँबाट